ल गाइस, हामी चाहिँ ट्युसन हिँडेको, अरू चाहिँ हिँडिसक्यो, गइसक्यो अघि नै। हामी चाहिँ खाजा खाँदा ढिलो भयो। मैले होइन 500-600मा किनेको थिएँ, यहाँ फालिरहेको रहेछ मान्छेले हेर्न त क्लिबियो। यता पो रहेछ। टेन, यो चाहिँ आइफोनको चार्जर, यो एडाप्टर चाहिँ सानो पुन्टे डल्लो छ यस्तो। यो चाहिँ 20 वाटको, यहाँनिर लेखेको छ 20 वाट। अनि यो चाहिँ चार्जर पहिला हाम्रो घरमा पाउँथ्यो, अहिले त छैन। भन्नु। सो गाइज, म चाहिँ एक्लै एक्लै यहाँ तोङ्बा अनि मासु खान लागेको। साथी नसँगै एक्लै रङ्गे चङ्गे होइन। तामाङनी रे यता, म चाहिँ राई हो। अनि सुतेपछि पुक्लुक्कै ढलेपछि मेरेक्कै हुन्छु म। गाइज, म चाहिँ एक्लै खाएर तिरिमिरी झैँ भइसक्यो, अब चाहिँ सुत्न जान्छु ल। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा है। अनि आज चाहिँ होइन म र नानी मात्रै छौँ। विजय चाहिँ आज लुम्बिनी गएको छ होइन, के भन्छ विजयको सर म्यामलाई घुमाउन। सो ऊ चाहिँ अब पर्सि कि भोलि कहिले आउँछ थाहा छैन। अनि म र नानी मात्रै हो। अनि म चाहिँ यहाँ के भन्छ चाउचाउ बनाएर खान लागेको खाजा। नानी चाहिँ भर्खरै स्कुलदेखि आइपुगेको है। अनि म चाहिँ सफा गर्दा यताउति गर्दा 4-5 भयो। भ्लग पनि एडिट गरेर अपलोड गर्दा त्यस्तै ढिलो भयो होइन। अनि अब चाहिँ म र नानी चाहिँ चाउचाउ बनाएर चाउचाउ खाजा खान लाग्यो। अनि चाउचाउ खाजा खाएर चाहिँ म चाहिँ नानीलाई चाहिँ ट्युसन लगिदिन्छु होइन। अनि मेरो चाहिँ हेर्नु न मोबाइलमा चाहिँ मेरो चाहिँ चार्जरै छैन, मेरो मोबाइलको चार्जरै छैन। एउटा थियो, एउटा भएको थियो है, तर दसैँमा गाउँमा जाने बेलामा मेरो चार्जरै बिग्रेर के के भयो भने चाहिँ त्यो पानी परेको बेलामा के भन्छ चट्याङ लागेको बेलामा परेछ, बिजुली चम्किएको बेलामा, अनि बिग्रियो के, मेरो पनि बिग्रियो, बहिनीको पनि बिग्रियो है, चार्जरको त्यो टाउको क्या। अनि त्यहाँदेखि मेरो चार्जर नै थिएन, विजयकैबाट गरिरहेको थिएँ। अनि विजयले लग्यो चार्जरै, अनि चार्जर नै छैन। अनि त्यसको केबल चाहिँ थियो, त्यो पनि कहाँ हराएछ भेटिनँ। अनि मेरो मोबाइल पनि चार्ज पनि छैन। माथिको दिदीलाई पावर ब्याङ्क मागेर अनि त्यहाँ पावर ब्याङ्कमै त्यो अरू चार्जरहरू पनि भएको हुने रहेछ, आइफोनको पनि रहेछ, अनि त्यसैले चार्ज गरिरहेको। अब म नानीलाई पुऱ्याउन जाने बेलामा चाहिँ चार्जर पनि यसो हेरेर भयो भने केबल पनि लिएर आउँछु, पावर ब्याङ्कबाट चार्ज गर्छु होइन। ओरिजिनल त 4500 भन्दो रहेछ चार्जर किन्नु परे पनि है। अनि त्यही भएर चाहिँ नि नकिनेको मैले। अनि अब म र नानी चाहिँ चाउचाउ पकाएर चाउचाउ खाने। सो गाइज, हामी चाहिँ अब चाउचाउ खाजा खान लागेको है। हाम्रो खाजा चाहिँ हेर्नु त, चाउचाउ। मिठो छ नानु? यस्तो मिठो छ? उसलाई चाहिँ चाउचाउ मिठो लाग्यो रे। खाऊ खाऊ, अनि ट्युसन जानुपर्छ।
आज चाहिँ मलाई हैन तोङ्बा खान मन लागिरहेको छ गाइस, भरे ल्याएर खान्छु होला। ल गाइस, हामी चाहिँ ट्युसन हिँडेको, अरू चाहिँ हिँडिसक्यो, गइसक्यो अघि नै। हामी चाहिँ खाजा खाँदा ढिलो भयो। ल हिँड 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 हिँड। यता हेर त। पानी पर्न लागेको मौसम छ, हेर्नु ल। के भन्छ, विजय चाहिँ भर्खरै कहाँ पुग्यो भन्थ्यो भने भर्खर फोन गरिरहेको थियो है।
तपाईँहरू ट्युसन लिनको लागि पहिले तपाईँहरू घर आउँछ है, मलाई
अब
छोडेर घर आउने हो।
म अब तिमीलाई छोडेर त्यहाँ बुक लिन जान्छु।
कुन?
म्याथ। सो म चाहिँ त्यहाँ पुकुलाई छोडेर के भन्छ, पुकुको म्याथ बुक अझै ल्याएको छैन, अस्ति नै नआएर। अनि आज चाहिँ आइसक्यो होला। अब चाहिँ म गएर यसो पुकुको लागि बुक ल्याउँछु। अनि मेरो आइफोनको चार्जर पनि छैन, एउटा केबल पनि किनेर ल्याउँछु हैन। मलाई त कस्तो निन्द्रा, ओइ कस्तो राम्रो भएको नानु यहाँ हेर त, वाउ। नगर न जट्ठे। अहिले यहाँ क्लिबिया रहेछ कि म लानु पर्यो। यो फुल मैले हैन 500-600 मा किनेको थिएँ, यहाँ फालिरहेको रहेछ मान्छेले। हेर्न त यहाँ क्लिबिया। यो पनि कस्तो राम्रो देख्दो रहेछ है। ल हिँड हिँड हिँड। ए 10 बजी फुलहरू पनि रहेछ। ढिलो भइसक्यो, हिँड हिँड हिँड। कस्तो राम्रो देखिएको भाइ क्यामेरामा। सो मैले चाहिँ के के फुलहरू टिपेको छु भने हेर्नु होला। ए, कस्तो भेर भेर गरे। ल। यहाँनिर चाहिँ मैले क्लिबिया अनि 10 बजे फुल भन्छ, अरू अरू पनि टिपेको छु। प्लास्टिक पाएँ, प्लास्टिकमा बोक्नुहुन्थ्यो। मैले चाहिँ यहाँनिर यसरी फुल बोकिरहेको छु के, मान्छेले पनि के भन्छ होला, के बोकेछ हौ भन्छ होला मलाई त। कस्तो झारे भएर हिँडेको हौ म। मेरो त साँच्चै मोइस्चराइजर पनि सकिरहेछ हौ, मोइस्चराइजर पनि लानुपर्ने छ। अनि मोइस्चराइजर, चार्जरको केबल, अब चार्जर सिधै किन्यो भने 4-5 हजार भन्दो रहेछ। मैले बुक चाहिँ यहाँ किनिसकेको छु, 480को बुक। अघि न होइन, घरबाट हिँड्ने बेलामा चाहिँ यस्तो जाडो भएर यस्तो ज्याकेट लगाएर हिँडेँ, तर अहिले भने गर्मीले पक पक भइसक्यौँ। गाजल पनि लानुपर्ने, मेरो गाजल पनि सकिरहेछ।
के साह्रो सबै सामान एकैचोटि सकिएर मेरो। ए मेरो त्यति मात्रै कहाँ हो र, छाता पनि पो अस्ति साकेलामा गएर बिर्सेर आएको, छाता पनि चाहिने, कति थरी किन्नु पर्ने हो। आमामामामा, मेरो त पैसा त फिनिस हुने भयो त। ओ यहाँनिर गएर मोइस्चराइजर किन्छु। यहाँ कस्तो राम्रो फुलेको हो। पिस लिली त, पिस लिली कस्तो राम्रो फुलेको भए। मोइस्चराइजर, मोइस्चराइजर छैन यस्तोमा कि यता
त्यो सकिया यस्तो डब्बामा छ।
सकेको? कतिको फास्ट हुन्छ?
20 वाट हो, फास्टै हुन्छ तपाईँको।
थोरै हेरौँ, थोरै चार्ज गरेर हेरौँ।
हजुर। हुन्छ हुन्छ।
हेरौँ। नयाँ चार्जर, यो चाहिँ केबल। त्यो पहिला के पानी पर्ने बेलामा त्यो के भन्छ, बिजुली चम्किने बेलामा के गर्ने बेलामा के गाउँमा बिग्रेछ त्यो।
ए, हाई भोल्टेजले।
बिग्रियो, दुईटा थियो दुवै बिग्रियो एकैचोटि।
हाई भोल्टेजले बिगाऱ्यो।
त्यस्तो हुँदो रहेछ।
ए, त्यो राति चाहिँ चार्ज गर्नु हुँदैन क्या राति टाइममा।
राति।
एक त भोल्टेज पनि हाई हुन्छ, अनि त्यसपछि हाई चट्याङ पर्दा पनि बिग्रिन्छ।
त्यस्तै भयो नि मेरो, त्यही भएर बिग्रियो ओरिजिनल। ल thank you. मैले चाहिँ लिएँ यहाँनिर 2200को चार्जर लिएको। अनि अब म घरतिर चल्दैको। म घरमा पुग्ने बेला त फेरि नानी लिन जाने बेला भइहाल्दो रहेछ। म आँप लान्छु भनेर त सुइसुई गएछु, आँप लानु पर्यो। आँप, मलाई आँप खान मन लागिरहेछ। जुन माग्यो सकिन दिउँ। कस्तो खाले हो आँप हो यो? हेर्दा त राम्रो छ, मिठो कि कस्तो छ यो? दुईटा लानु पर्यो। आँप कसरी हो? आँप
आँप त 250 केजी।
हो? खै यो दुईटा जोक दिनु त,
1000को नोट काउन्टरमा लगेर राखे,
यो जोक दिनु त कतिको छ?
काउन्टरमा लगेर राखे। 170 रुपियाँ।
170को हो। यो अङ्गुर हो कि के हो?
अङ्गुर हो, अङ्गुर हो।
हजुर कसरी हो?
यो चाहिँ 500 रुपियाँ किलो।
500? बाबै होस्।
अलिकति राखिदिउँ। महँगो छ अङ्गुर।
170को भए। अब छाता किन्न बाँकी छ। अनि मेरो चाहिँ कन्सिलर पनि सकिरहेको थियो। अब भोलि न्यु रोड जाने बेलामा न्यु रोडमै किन्छु। हिजो पनि सोधेको 700 भनेर नकिनेको थिएँ मैले। डिस्काउन्ट चलेको बेलामा 600मा पाउँछ क्या, त्यही भएर। मेरो स्किन त टिलिक टिलिक टल्किरहेछ कि क्या हो। ल नानीहरूको चाहिँ सक्यो रे, अब आउँछन् बुट्टु लाएर। ए त्यहाँ फुल त्यहाँ खै सक्यो सबै? सबै सक्यो?
उसलाई अब भोलि अफ ए होइन ठिक।
वैशाख।
ल, हामी चाहिँ घरतिर चल्दैछौँ। साइड लागेर हेर है, साइड लागेर। सो गाइस, म चाहिँ भर्खरै आइपुगेँ होइन। खै छोरा नानु। अनि आज चाहिँ मैले के के लिएर आएको छु भनेर हेर। हो, यहाँनिर चाहिँ नानीको बुक, म्याथ बुक, यहाँ हेर तिम्रो म्याथ बुक।
मलाई के खानेकुरा ल्याए?
अनि त्यसपछि यो चाहिँ आँप 100, हल्ला नगर न, 170को आँप दुई पिस, दुई दाना। अनि यो चाहिँ के हो? ए, यो चाहिँ मेरो फेस वास। यो चाहिँ होइन, यो फेस वास र यो मेरो मोइस्चराइजर सकिरहेको थियो, अनि यो मोइस्चराइजर लिएर आएँ। अनि यो गाजल हो, मेरो यहाँ लाउने गाजल चाहिँ सकिरहेको थियो, त्यही भएर चाहिँ यो गाजल लिएर आएको। यस्तो मैले फर्स्ट टाइम किनेको है, यस्तो पहिला कहिले किनेको थिएन। यो चाहिँ जेल लाइनर र यस्तो पाउडर भन्छ, मलाई चाहिँ पाउडरवालामा चाहिएको थियो, त्यही भएर यो 250को। यहाँ यस्तो छ। यो चाहिँ गाजल लाउँदा हुन्छ होला। स्मुथ स्मुथ स्मुथ, खै नलाग्ने पो रहेछ, यो त ड्राई भइसक्यो हो कि अरे, हो कि के हो? मलाई चाहिँ खासमा पाउडरको लागि चाहिएको थियो, पाउडर त काम गर्छ होला नि, गर्छ। सो यो चाहिँ म यस्तोमा लाउँछु कि यस्तो छेउछेउमा, अनि आँखा राम्रो देख्छ। अनि यो चाहिँ गाजल पनि मेरो कहाँ हरायो हरायो, त्यही भएर यो लिएर आएको। मेरो मेकअपको भयो। अनि यहाँनिर चाहिँ मैले आज एक्लै के खान लागेको भने होइन, टोङ्बा। मासु हिजोकै छ, पकाएकै छ, रेडी छ। अनि टोङ्बा लिएर आएको, आज झ्याप हुन्छ भनेर एक्लै। अनि मेन चाहिँ यो चार्जर होइन, मेरो चाहिँ के भएको थियो भने दसैँमा गाउँ जाने बेलामा चाहिँ पानी परेको थियो, अनि त्यो बेलामा बिजुली चम्किने अनि के भन्छ अरे त्यो चट्याङ हो, चट्याङ त्यस्तो भएर बेलामा हाई भोल्टेज भएर के के भएर सबै जलेर काम नै नगर्ने भएको थियो। अनि विजयकैबाट गरिरहेको थियो दुवैजनाले एउटैबाट, त्यही भएर चाहिँ मैले यो चार्जर लिएर आएको। ओरिजिनल चाहिँ होइन, यो आइफोनको चाहिँ होइन, यो अर्कै एमसी डोडो कि के भन्दो रहेछ होइन, 20 वाटको रहेछ। अनि यो एकदम राम्रो हुन्छ भन्नुभयो त्यहाँको दाइले, राम्रो छ यही भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ लिएर आएको। अनि चार्ज गरेर हेर्दा ठिकै भइरहेको थियो, त्यही भएर लिएर आएको है। आइफोनको ओरिजिनल त अब 4000 5000 कति कति भन्दो रहेछ, त्योभन्दा पनि बढी, त्यही भएर चाहिँ यही भए नै काम चलाऊ भनेर लिएर आएको मैले चाहिँ। सो यहाँ अनबक्स है त आइफोनको चार्जर यता पो रहेछ। ध्यान यो चाहिँ आइफोनको चार्जर। यो एडाप्टर चाहिँ सानो पुन्टे डल्लो छ यस्तो। यो चाहिँ 20 वाटको, यहाँनिर लेखेको छ 20 वाट। अनि यो चाहिँ चार्जर केबल, यसको कतिको लामो हुँदो रहेछ, लामो रहेछ, यतिको लामो हुँदो रहेछ। अनि यसको चाहिँ बेल्ट पनि हुँदो रहेछ कि, हेर्नु न कस्तो क्युट। सो म चाहिँ अब मेरो मोबाइल चार्ज गर्छु होइन, मेरो चाहिँ यसले चार्ज गरेर म भिडियो बनाउनु पर्ने छ। हिजो ल्याएको कपडा हिजै हाले भए आज गइसक्थ्यो होला, मैले भिडियो नहालेर। अब चाहिँ म भिडियोहरू हाल्छु। ल चार्ज गरौँ। अनि मैले चाहिँ अघि दिउँसोदेखि यो फुल बोकेको है, किनभने चाहिँ ओए ऊ त भएन, किनभने चाहिँ के आउने बेलामा बिर्सिन्छ भनेर मैले बोकेको बोके बोकेको बोके गरिरहेको थिएँ। क्लिबिया यो कस्तो राम्रो फुल छ के सिजनमा, अनि त्यहाँ मान्छेको चाहिँ बढी भएर फालेको रहेछ, अनि कस्तो राम्रो उम्रेर आइरहेको रहेछ। मेरो पालि टिपेर ल्याएको यो क्लिबिया। अनि यो के हो, फुल जस्तै लागेर लिएर आएको हो कि होइन हो यो। अनि त्यसपछि यो 10 बजे कि के हो। अनि यहाँनिर छ यो पनि रोपिदिन्छु म, यो चाइनिज मनी प्लान्ट। सो अब चाहिँ म खाना बसालेर लुगाको भिडियोहरू बनाउँछु अनि त्यसपछि तोङ्बा खाएर झ्याप भएर सुत्छु। राइने हो राइने, कसले सक्छ र मलाई, होइन? पुकुले चाहिँ आँप खाने कि आँप खाने रे। अनि अब हामी चाहिँ आँप खान्छौँ। यो मेरो फुलहरूलाई चाहिँ आज फुल पानीमा राखिदिन्छु, भोलि मात्रै रोपिदिन्छु। यो चाहिँ कस्तो खाले फुल हो भनेर थाहा नै छैन मलाई, आफैले उ गरेर पकाएको पाक्ने बनाएको जस्तो क्या। सेम यस्तै आँप त पहिला हाम्रो घरमा पाउँथ्यो, अहिले त छैन। भन्नु मासु मिठो। विजय चाहिँ के अरे लुम्बिनी पुगिसकेछ भर्खरै फोटो पठाएर।
यति धेरै खाइसकेँ मैले चाहिँ भर्खर एउटा खाइसकेँ।
सो गाइज, म चाहिँ एक्लै एक्लै यहाँ तोङ्बा अनि मासु खान लागेको। मासु चाहिँ यो झोला हालेको थिएँ, त्यही भएर यस्तो सेतो सेतो भएको छ, नत्र यस्तो मिठो थियो हिजो चाहिँ। अनि यो चाहिँ तोङ्बा है। सो तोङ्बा चाखौँ। राइने हो राइने, खाइदिने हो एक्लै एक्लै। क्या एकजना यसो साथी भए त आनन्द हुन्छ, खतरा रमाइलो हुन्छ। कोही छैन, एक्लै मोज गर्नु, साथी नसँगै एक्लै रङ्गे चङ्गे होइन। कोही छैन अब के गर्नु, साथी नसँगै एक्लै रङ्गी चङ्गे मासु तोङ्बा एक्लै खाँदै अब तिरिमिरी झ्याप भएर के गर्छ। चिची नखाने? औ चिची, चिची खाऊ।
कुन यतै?
ए।
Daddy.
राइनी हो राइनी, खाइदिन्छु।
फेफुला, सेसु फेफुला। म तामाङ हो, तामाङ हो।
राइनी हो राइनी।
होइन, तामाङ हो।
म राइनी हो।
म तामाङ हो।
तामाङ रे यता, म चाहिँ राइनी हो।
म तामाङ हो, तिमी तामाङ भन। तामाङले यो पनि खान्छ। कुखुराको किरा हुन्छ अनि
मेरो एउटा बानी चाहिँ के छ भने होइन, मलाई चाहिँ म चाहिँ छ्याङ खाएपछि अलिअलि लागेपछि झ्याप्पै निन्द्रा लागिहाल्ने क्या। अनि सुतेपछि पुक्लुक्कै ढलेपछि मेलेक्कै हुन्छु म। गाइज, म चाहिँ एक्लै खाएर तिरिमिरी झैँ भइसक्यो, अब चाहिँ सुत्न जान्छु ल। गाइज, म चाहिँ एक्लै खाएर तिरिमिरी झैँ भइसक्यो, अब चाहिँ सुत्न जान्छु ल। मेरो आँखा हेर्नु न, मेरो आँखा अब निदाइसक्यो के। मेरो आँखा हेर्नु त रातो भयो क्या हो एकैछिनमा। फेरि होइन, मलाई चाहिँ लागेपछि यस्तो हाँसो मात्रै उठ्ने कि नभए यस्तो हाँसो मात्रै उठ्छ होइन। म अब सुत्न जान्छु ल, सक्यो यो पानी हालेको, अब भोलि खान्छु। चलिया राइनी नभन्नु नि। म अब सुत्न गएँ ल। अब विजय चाहिँ भोलि आउँछ कि पर्सि आउँछ थाहा छैन, ऊ चाहिँ लुम्बिनी पुगिसक्यो अघि नै है। सो अहिलेको लागि सबैजनालाई bye bye, see you next vlog.
Yeah.